हेलो नमस्ते, इन्भेस्ट विथ च्यानलमा हजुरहरूलाई स्वागत छ। 24 डिसेम्बर 2024 को नेप्से अपडेट र मार्केट एनालाइसिस लिएर हामी उपस्थित भइसकेको छौँ। आज हामीले मार्केटमा हेऱ्यौँ भने 14 पोइन्टको वृद्धि भएर मार्केट 2626.52मा क्लोज भएको छ। 0.54%ले मार्केट आज इन्क्रिमेन्ट देखेको छ। र आजको इन्ट्राडे पर्सपेक्टिभबाट हेर्दाखेरि हामीले सुरुमा हिजोको मार्केटमा राम्रो बाइङ आएपछि लास्ट आवरमा आज अलिकति एग्रेसिभ बढेको थियो। सुरुमा अलिकति हल्का बढ्न कोसिस गरेर त्यस पछाडि एग्रेसिभ मार्केट राइज गरेर 2644सम्म मार्केट पुगेर त्यसपछि चाहिँ फेरि सेलिङहरू हाबी भएर मार्केटमा करेक्सन आएर लास्ट आवरमा चाहिँ अलिकति पोजिटिभ भएको छ। यो लास्ट आवरमा प्राय मार्केट पोजिटिभ हुने नै गर्छ नेपालमा र हेभी सेलिङ लास्टमा चाहिँ आएको छ। त्यही भएर सबैभन्दा धेरै सेलिङ चाहिँ लास्टमा हामीले हेऱ्यौँ भने हाइड्रो पावर सेक्टरमा आएको देख्न सक्छौँ। र समग्रमा हामीले हेर्दाखेरि भोल्युम पनि इन्क्रिमेन्ट देखेको छ। अब 17%को हामीले यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अब 17%को चाहिँ राइज देखेको छ भोल्युममा हिजोको भन्दा आज चाहिँ। त्यसैको आधारमा 5 अर्बको भोल्युम आएको छ भनेपछि लास्ट आवरमा सेलिङ हेभी आएको कारणले अलिकति भोल्युम वृद्धि भएको हुनसक्छ। त्यही भएर हाम्रो भिडियोमा हामीले के भन्दै आएको छ भने मार्केटमा अलिकति करेक्सन चाहिँ बाँकी नै छ। आजको चाहिँ अलिकति रिट्रेसमा गएको, हिजोको मार्केट र आजको मार्केट चाहिँ रिट्रेसमा गएको भनेर हामीले भन्न सक्छौँ। र हाम्रो पुरानो एनालाइस चाहिँ यथावतै छ। मार्केट अलिकति डिप करेक्सन, थोरै करेक्सन चाहिँ आउन बाँकी छ। त्यो भन्दै गर्दाखेरि हजुरहरूले अब स्टक रोटेसन गर्ने चाहिँ गोल्डन अपर्च्युनिटी हो भनेर हामीले अहिले भनिरहेको छौँ। र यो अपर्च्युनिटी मिस गर्नुभयो भने चाहिँ हजुरहरूको फेरि अलिकति राम्रो गेन निकाल्न चाहिँ नसक्ने सम्भावना पनि बढेर गएको छ मार्केटमा। र हामीले हेऱ्यौँ भने 168वटा कम्पनी चाहिँ बढेको छ, जुनमा चाहिँ सर्किट लेभलमा लगभग 4वटा कम्पनीले चाहिँ हानेका छन्। त्यसमा चाहिँ 3वटा माइक्रो फाइनेन्स र एउटा चाहिँ हाइड्रो पावरको सुपरमादी भन्ने हाइड्रो पावर परेको छ। त्यसले कन्टिन्यू राइज देखाइरहेको थियो, लगभग 200को लेभलबाट 1200को लेभलमा पुगिसकेको छ यो पनि। र अरू माइक्रो फाइनेन्स सेक्टरमा नै धेरै गेन देखिएको छ आज पर्सेन्टेज वाइजले। किताको आधारमा हेऱ्यौँ भने जोशी, प्रभु, न्यादी, एचपिसीहरूमा चाहिँ राम्रो, अपी यिनीहरूमा चाहिँ राम्रो किताको कारोबार भएको छ। र समग्रमा घट्ने क्रममा हामीले हेऱ्यौँ भने चाहिँ आज सबैभन्दा धेरै कुन पर्सेन्ट घट्यो भन्दाखेरि चाहिँ एसएमबी हो। एक दिन सर्किट पोजिटिभ सर्किट, अर्को दिन नेगेटिभ सर्किट को तालमा मार्केटमा हिँडिरहेको छ एसएमबी। त्यही भएर यसमा चाहिँ अलि रिस्क फ्याक्टरहरू हाई हुन्छ। त्यही भएर अलि रिक्सी ट्रेडर हजुरहरूलाई चाहिँ ट्रेडिङ सिस्टम र सेटअप चाहिँ क्लियर सेट गर्न सक्नुहुन्छ भने यसमा इन्ट्री गर्न पनि सकिन्छ। अब भोलि पनि नेगेटिभ सर्किट हान्यो भने चाहिँ यसमा इन्ट्री गरेर छिटो गेन निकाल्न चाहिँ सकिन्छ। तर यस्तो स्क्रिप्टमा इन्ट्री गर्दाखेरि चाहिँ फ्रेस इन्ट्री भन्दा पनि हजुरहरूसँग किता छ भने चाहिँ त्यस पछाडि मात्रै यसमा चाहिँ म्यानिपुलेट गरेर इन्ट्री गर्न सकिन्छ, आफू इन्ट्री गर्न सकिन्छ। किता छैन भने चाहिँ यस्तोमा अलि रिस्क फ्याक्टर हाई हुनसक्छ। र जेएफएलमा करेक्सन आयो, त्यसबाट युएनएलमा आएको, त्यसबाट एनएबिबिसी नारायणीमा पनि आएको छ। र किताको आधारमा सबैभन्दा धेरै कारोबार भएको किता भनेको जेएफएल, एमएचसिएल र अप्पर हो घट्ने क्रममा। ल 6वटा कम्पनी चाहिँ अनचेन्ज भएका छन्, एसडिएसपिसी, एलएसएल, नबिल, रुरु, साङ्ग्रिला र शिवम, यिनीहरू चाहिँ अनचेन्ज भएका छन्। र टर्नओभरको आधारमा हेऱ्यौँ भने सबैभन्दा धेरै हाइएस्ट टर्नओभरका साथ कारोबार भएको कम्पनी भनेको जेएफएल छ, त्यसपछि जोशी, एनएफएस र एमइएन। आज हाम्रो फाइनेन्स सेक्टरमा पनि राम्रै राइज देखिएको छ। र समग्रमा हामीले सेक्टर वाइज एनालाइज गर्दाखेरि आज सबैभन्दा राम्रो बढेको सेक्टरमा हामीले हेऱ्यौँ भने डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा राम्रो चाम देखेको थियो। सुरुमा त डेभलपमेन्टले राम्रै राइज निकालिसकेको थियो, फेरि लास्ट आवरमा अलिकति करेक्सन आएको छ। तर यसलाई चाहिँ त्यस्तो एक्सट्रिम एग्रेसिभ करेक्सन जुन नेप्सेमा करेक्सन आएको छ त्यो किसिमको करेक्सन चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखेको छैन। र फाइनेन्स सेक्टरमा पनि हजुरहरूले हेर्नुभयो भने त्यस्तो एग्रेसिभ लास्ट आवरमा अलिकति चाहिँ आएको छ, तर फेरि पनि रिकभर गरिसकेको छ। दुईवटा राम्रो चलेको सेक्टर भनेको चाहिँ आज फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क हो। त्यसबाट सबैभन्दा कम बढ्ने सेक्टरमा चाहिँ कुन छ भन्दाखेरि म्युचुअल फन्डलाई चाहिँ हामीले छोडिदिउँ। म्युचुअल फन्डलाई नगर्ने हो भने चाहिँ लाइफ इन्सुरेन्स छ। लाइफ इन्सुरेन्समा चाहिँ बिस्तारै मोमेन्टम थोरै थोरै पर्सेन्टले र घट्ने क्रममा चाहिँ आज म्यानुफ्याक्चरिङ सेक्टर र ट्रेडिङ सेक्टर मात्रै घटेको छ। हाम्रो यो बिपिसीले घटेर चाहिँ मार्केटलाई अलिकति तल ल्याउन कोसिस गरेको भनेर पनि हामी भन्न सक्छौँ। र ब्याङ्किङ सेक्टरमा हेर्नुभयो भने पनि सुरुमा राम्रो राइज देखाएको थियो, त्यसबाट करेक्सन आएर फेरि रिकभर गरेको छ। ब्याङ्किङमा चाहिँ राम्रै तानेको छ ब्याङ्किङमा। जस्तै अनि हजुरहरूले हेर्नु भने हाइड्रो पावर सेक्टरमा चाहिँ राम्रो बढिसकेको थियो, तर सबैभन्दा धेरै लास्ट आवरमा जुन हाम्रो यो नेप्सेमा इन्ट्राडे पर्सपेक्टिभबाट हेर्दा हुन्छ, यहाँनिरबाट सबैभन्दा धेरै खस्नेमा यसको सबैभन्दा बढी योगदान भनेको चाहिँ हाइड्रो पावर सेक्टरको देखिएको छ। र हाइड्रो पावरको अहिले हामीले सेक्टरल एनालाइज गर्दा त्यहाँनिर पनि डिटेलमा भन्छौँ। आज इन्ट्राडे पर्सपेक्टिभबाट हेऱ्यौँ भने सुरुमा हल्का साइडवेज जोनमा बसेर मार्केट त्यसपछाडि राम्रो राइज देखाएको थियो, कन्टिन्यू राइज देखाएपछि अलिकति करेक्सन आएर फेरि राइज देखाएको थियो, तर यो पुरानो टपलाई ब्रेक गर्न नसकेपछि चाहिँ मार्केटमा फेरि यहाँनिर सेलिङ आएर हाइड्रो पावरले अलिकति प्रेसर दिएर राम्रो डिप करेक्सन ल्याउन सफल भएको छ मार्केटमा हाइड्रो पावरले चाहिँ। त्यही भएर इन्ट्राडे पर्सपेक्टिभ हाम्रो यति नै भइहाल्यो। त्यसपछि सेक्टर एनालाइसमा दुईवटा बेस्ट पर्फर्मिङ सेक्टर आजको लागि भन्दाखेरि चाहिँ डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टर देखियो। र लिस्ट पर्फर्मिङमा चाहिँ अब घट्नेमा चाहिँ म्यानुफ्याक्चरिङ छ, तर लिस्ट पर्फर्मिङ बढ्ने क्रममा बढेको दिन चाहिँ हामीले लिस्ट पर्फर्मिङ भन्दाखेरि चाहिँ लाइफ इन्सुरेन्स अनि त्यस पछाडि चाहिँ नन लाइफ इन्सुरेन्स कम्पनीहरूमा चाहिँ अहिले त्यति चाम देखेको छैन। यसमा चाहिँ अलिकति चैत फागुन चैतमा चाहिँ इन्सुरेन्स कम्पनीहरूमा चाम देखिन्छ अहिले। त्यही भएर इन्सुरेन्स चाहिँ बिस्तारै एकुमुलेसन जोनमा जाँदैछ। हजुरहरूले जसले चाहिँ धेरै किता किन्नुपर्ने छ उहाँहरूले चाहिँ बिस्तारै इन्सुरेन्स कम्पनीमा अब चाहिँ इन्ट्री गर्ने बेला आएको हो भनेर हामीले बिस्तारै एकुमुलेट गर्ने बेला आएको भनेर चाहिँ हामीले भन्न सक्छौँ। र आजको हामीले न्युज पछाडि अर्को हेऱ्यौँ भने आज 3, 4, 5वटा कम्पनी, तिनवटा चारवटा कम्पनीको चाहिँ प्राइस एडजस्ट भएको छ, जुनमा चाहिँ एमएलबिबिएल छ, यसको चाहिँ हाम्रो 1722मा क्लोज भएर 1500मा भोलि 1507बाट भोलि सुरु हुन्छ 14.25को पर्सेन्ट। त्यस पछाडि आरएसडिसिएसको 9.5%को पनि बुक क्लोज भएको छ। त्यस पछाडि अर्को भनेको पुथेली बुथेली हाइड्रो पावरको पनि लगभग 2700मा भएर 2400मा बुक क्लोज भएको छ। त्यस पछाडि अर्को भनेको एमइएन, यो माउन्टेन इनर्जीको पनि बुक क्लोज भएको छ। हजुरहरूले यो डिटेलमा हेर्न सक्नुहुन्छ। र हाम्रो पैसाको फ्लो सबैभन्दा बढी कुनमा आयो भनेर भन्दाखेरि चाहिँ हाम्रो नेप्सेमा चाहिँ 14%को ए 17%को राइज देखिएको छ भोल्युममा, र हाइड्रो पावरमा चाहिँ जम्मा 10%ले राइज देखेको छ। भनेपछि हाइड्रो पावरमा अलिकति ओभरअलमा नेप्सेको भन्दा कमी नै हो। फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो राइज देखिएको छ हिजोको तुलनामा। माइक्रो फाइनेन्समा थोरै राइज, ब्याङ्किङ त हिजोको जति त्यति लगभग त्यति नै कारोबार भन्न सकिन्छ, 2%को राइज देखिएको छ। इन्भेस्टमेन्टमा पनि राइज देखेको छ। घट्ने भनेको चाहिँ म्यानुफ्याक्चरिङमा मात्रै, म्यानुफ्याक्चरिङ र होटल सेक्टरमा चाहिँ भोल्युम डिक्रिज भएको छ। अरू सबै सेक्टरमा चाहिँ भोल्युम राइज देखिएको छ र म्युचुअल फन्डमा सबैभन्दा धेरै पर्सेन्टले राइज देखेको छ। ओभरअल नेप्सेमा 100% कारोबार हुँदाखेरि अहिले पनि हाइड्रो पावरै टपमा बसिरहेछ। त्यस पछाडि सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थको चाहिँ कन्टिन्युस चेन्ज भइरहेछ। कहिले फाइनेन्स आइरहेछ, आज फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क छ भने हिजो माइक्रो फाइनेन्स ब्याङ्कहरू यिनीहरू नै आइरहेको हुन्छन्। र समग्रमा हाम्रो नेप्सेको अब चार्ट प्याटर्नले चाहिँ के भनिरहेको छ भनेर भन्दाखेरि हाम्रो जुन यो प्याटर्न ब्रेकडाउन गरिसकेपछि रिट्रेस गरेर कन्टिन्यू डाउन ट्रेन्ड आइरहेको थियो, तर हिजो अस्तिको क्यान्डलले राम्रो सपोर्ट दिएको थियो। तर आज लास्ट आवरमा चाहिँ अलिकति करेक्सन आएकोले मार्केट अलिकति पोजिटिभ छैन कि भन्ने सम्भावना चाहिँ बढाएर गएको छ। तर हामी एक्सट्रिम नेगेटिभ भइहाल्नुपर्ने कन्डिसन चाहिँ अहिले पनि मार्केटमा छैन र हाम्रो माथि जाने यात्रा चाहिँ कन्टिन्यू हुनसक्छ भनेर भनिरहेछौँ। हाम्रो यो फर्स्ट वेभ भइहाल्यो, ए यो एबिसी सकेर यो ए आयो, यो बी आयो, अब सीको करेक्सन आइरहेछ। यो कतिसम्म आउन सक्छ भनेर सम्भावना गर्दाखेरि हाम्रो 2450सम्म, 2440को रेन्जसम्म चाहिँ आउन सक्ने सम्भावना हुनसक्छ। यसमा पनि फर्स्ट सक्यो, सेकेन्ड आयो, अब थर्डको अलिकति चलिरहेछ। त्यही भएर यसको करेक्सन धेरै चाहिँ छैन, डिप करेक्सन। त्यही भएर कम्प्लिटली स्टक खाली गरेर बस्नुपर्ने कन्डिसन छ भन्दाखेरि त्यस्तो कन्डिसन चाहिँ छैन, किनभने मार्केट बढ्न थाल्यो भने, लोवर लेभलमा बर्क सर्किट लेभलमा लाग्न थाल्यो भने कुनै गुड न्युज आएर त्यस पछाडि फेरि मार्केटमा 7-8वटा क्यान्डललाई चाहिँ एउटै पोजिटिभ एउटै क्यान्डलले पनि कभरअप गरिदिने भएर त्यो कन्डिसन चाहिँ छैन। त्यही भएर अलिकति यो चाहिँ अपर्च्युनिटी हजुरहरूलाई मार्केटले दिएको छ। जुन स्क्रिप्टहरूमा चाहिँ अलिकति फन्डामेन्टल स्ट्रङ कम्पनी छैन, त्योबाट चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनीतिर सिफ्ट हुने हजुरहरूलाई कन्डिसन चाहिँ अहिले मार्केटले प्रोभाइड गरेको छ। र पछि चाहिँ त्यो खालके सिफ्ट गर्छु भन्दाखेरि पनि हजुरहरूले नसक्ने खालके कन्डिसन चाहिँ आउन सक्छ भनेर भन्न सक्छौँ हामीले। र अबको मोमेन्टम चाहिँ अलिकति स्ट्रङ कम्पनीमा आउन सक्ने सम्भावना हामीले यहाँ डिफ्रेन्ट सेक्टरलाई एनालाइज गऱ्यौँ भने त्यहाँबाट पनि भन्न सक्छौँ। र अलिकति नेप्सेमा करेक्सन चाहिँ बाँकी नै छ। अब भोलिको क्यान्डल कस्तो बन्छ, भोलि योभन्दा माथि गयो भने चाहिँ हामी फेरि बुलिस हुन सक्छौँ। 2644भन्दा 2645भन्दा माथि नै क्लोज भएर मार्केट बस्यो भने आज पनि अलिकति मार्केट माथि पोजिटिभ देखाएको थियो फर्स्ट सिग्नलमा, तर लास्ट आवरमा चाहिँ राम्रो सेलिङ आएको कारणले चाहिँ मार्केट अलिकति करेक्सन बाँकी नै छ भनेर हामीले भन्न सक्छौँ। आज पोजिटिभ भए तापनि अब भोलि त मार्केट क्लोज छ, पर्सिको दिनमा चाहिँ मार्केटमा अलिकति करेक्सन आएर लगभग यो लेभलबाट फर्क्यो भने चाहिँ हाम्रो फेरि बुलको लागि चाहिँ पोजिटिभ सिग्नल हुनसक्छ 2450को रेन्जसम्मबाट आयो भने चाहिँ। र त्यसमा हामीले ब्याङ्किङ सेक्टरमा हाल्यौँ भने ब्याङ्किङ सेक्टरमा ट्रेडरहरू इन्ट्री गर्ने भनेको चाहिँ जुन यो रातो लाइन बनाएको छु मैले, यसलाई ब्रेकआउट गरिसकेपछि चाहिँ मजाले इन्ट्री गर्न सकिन्छ ट्रेडिङ पर्सपेक्टिभबाट हेऱ्यौँ भने। तर इन्भेस्टर र हजुरहरूले लामो समयसम्म राख्न सक्ने, म एकुमुलेसन गर्छु भनेर भन्नुभएको छ भने यो बटमिङमा चाहिँ एकुमुलेसन जोनमा चाहिँ मार्केट छ र यो साइडवेज जोनमा बसिरहेको छ। यो भनेको चाहिँ इन्ट्री गर्ने लेभलै हो। र इन्ट्री गरेर अलिकति वेट गरेर जब यो च्यानल ब्रेक हुन्छ, यो त्यसबाट यो ट्रायङ्गुलर प्याटर्न ब्रेकआउट गरिसकेपछि यसको टार्गेट भनेको फर्स्ट टार्गेट हाम्रो कति लेभलमा हुनसक्छ भन्दाखेरि चाहिँ यसको विथ जति छ त्यति लेभल चाहिँ यसले इन्क्रिमेन्ट दिन सक्छ। र यसले यो लेभलबाट ब्रेकआउट दियो भने चाहिँ हाम्रो लगभग पुरानो टपलाई चाहिँ मार्केटमा पुग्न सक्ने हुन्छ भनेर भन्न सक्छौँ। र त्यसको यो चाहिँ मिनिमम हो, योभन्दा माथि पनि जान सक्छ भनेर हामीले भन्न सक्छौँ। त्यही भएर अब ब्याङ्किङको लागि चाहिँ अलिकति म्याक्सिमम् खस्यो भने हामीले एबिसीको करेक्सन प्याटर्न हामीले फिबोनाकीबाट हामीले हेऱ्यौँ भने चाहिँ अलिकति आज ब्याङ्किङलाई अलिकति डिटेल रूपमा हेरौँ, किनभने यसमा अलिकति राम्रो सपोर्ट जोनमा आएर बसेको बेला, साइडवेज खेलेको बेला हामीले इन्ट्री गर्नुपर्ने हुन्छ। यस्तै कन्डिसन मात्रै हो, अपर्च्युनिटी मात्रै दिएको हो हामीलाई मार्केटले भनेर भन्न सक्छौँ। लगभग सीको करेक्सन चाहिँ हामीले हेऱ्यौँ भने लगभग यो फर्स्ट वेभ हो भने यो सेकेन्ड वेभ हो। यसको म्याक्सिमम् हामीले करेक्सन भनेको 1.6सम्म जान सक्छ भनेर भनेको छौँ। त्यो भनेको चाहिँ हाम्रो 1345देखि 40को रेन्ज भनेर भनिरहेको छौँ। त्यो भनेको चाहिँ म्याक्सिमम् करेक्सन यो फर्स्ट वेभ, सेकेन्ड वेभ, त्यसपछि थर्ड वेभ, फोर्थ वेभ र फिफ्थ वेभ गरेर अनि फाइनल करेक्सन भइसकेपछि अनि बल्ल यसको थर्ड अफ थर्ड जस्तै हाम्रो यो सेकेन्ड वेभ कम्प्लिट हुन्छ। अरू हाम्रो नेप्सेमा चाहिँ फर्स्ट वेभ सेकेन्ड वेभको त्यति क्लियर पिक्चर नदिँदाखेरि लगभग ब्याङ्किङ सेक्टरले चाहिँ हामीलाई क्लियरै भनिरहेछ। First second third fourth fifth भएर सक्यो, त्यसबाट ए आयो बी आयो र सीको करेक्सन मात्रै बाँकी छ भनेर भन्न सकिन्छ यसमा चाहिँ। र ओभरअल हामीले ओभरअल पिक्चरमा हेऱ्यौँ भने यो फर्स्ट वेभबाट हाम्रो रिट्रेसमेन्ट कतिको लेभलमा भयो, फिबोनाकीमा रिट्रेसमेन्ट हेऱ्यौँ भने 50%को लेभलमा मार्केट अहिले छ, 50% रिकभर भइसकेको छ भनेर भनेको छ। सेकेन्ड वेभको करेक्सन चाहिँ कतिसम्म आउन सक्छ भन्दाखेरि 50%भन्दा बढी। सेकेन्ड फोर्थ वेभ भनेको चाहिँ 38देखि 50%को रेन्जमा हुन्छ र 50%भन्दा अलिकति यो 61.8सम्म अब हाम्रो इलियट वेभ पर्सपेक्टिभबाट भन्यौँ भने चाहिँ रिट्रेसमेन्ट कति हुनसक्छ भन्दाखेरि 90%सम्म हुनसक्छ भन्छ। तर त्यस्तो खालको सिनेरियो चाहिँ अहिले बनिरहेको छैन मार्केटमा। लगभग यो 61 म्याक्सिमम् करेक्सन भयो भने 0.61.8%सम्म हुनसक्छ। त्यही भएर हाम्रो यो अल्टिमेट बटम चाहिँ यही हुनसक्छ भनेर हामीले भनिरहेछौँ ब्याङ्किङ सेक्टरमा। त्यो भन्दै गर्दाखेरि हामी यहीँ पर्खिने हो त मार्केटमा पर्चेसको लागि भन्दाखेरि त्यस्तो चाहिँ होइन। अब अलिकति तल आयो भने लगभग यो एकुमुलेसन जोन हो, त्यही भएर यहाँनिर एकुमुलेट गर्दै जाँदा चाहिँ हुन्छ भनेर हामीले भन्न सक्छौँ। र हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति करेक्सन बाँकी छ। यो फर्स्ट वेभ आएर सेकेन्ड गएर अब थर्ड फल हुने सम्भावना पनि बढेर गएको छ हाइड्रो पावर सेक्टरमा। अब हामीले चाहिँ के भनिरहेको छ भने यो जुन साइडवेज जोन छ त्योभन्दा माथि जान थाल्यो भने चाहिँ फेरि मजाले इन्ट्री गर्न सकिन्छ हाइड्रो पावर सेक्टरमा। त्योभन्दा अगाडि इन्ट्री चाहिँ रिक्सी हुनसक्छ भनेर भनिन्छ। तर यो त सेक्टरल एनालाइस हो, त्यसमा पछाडि स्क्रिप्टहरूकोमा पनि हेर्नुपर्ने हुन्छ। त्यही भएर हजुरहरूले इन्डिभिजुअल स्क्रिप्ट चाहिँ त्यहाँ चेक गर्नुपर्ने हुन्छ हाइड्रो पावर सेक्टरमा, किनभने यसमा धेरैवटा स्क्रिप्ट धेरैवटा स्टक भएको कारणले। त्यसबाट डेभलपमेन्टमा चाहिँ यो बियरिस डाइभर्जेन्स देखिएको थियो, आज राम्रो राइज देखाएको थियो, तर लास्ट आवरमा यसमा पनि सेलिङ आएको छ अलिकति। हाइड्रो पावरको जस्तो प्यानिक सेलिङ चाहिँ देखिएको छैन। कन्टिन्यू डाउन ट्रेन्ड लामो समयसम्म भएको बेला अलिकति पोजिटिभ आउँदाखेरि फेरि डाउन ट्रेन्डको डरले अलिकति करेक्सन आउनुलाई स्वाभाविक मान्छ। तर अब यो लेभलबाट चाहिँ सस्टेन भएर माथि जान थाल्यो भने चाहिँ फेरि यसमा यो पिक्चर चाहिँ चेन्ज भएर अलिकति डिफ्रेन्ट टाइपको पर्सपेक्टिभ बन्न सक्छ। तर त्यसको लागि चाहिँ अहिले नै कन्फर्मेसन भइसकेको छैन, त्यही भएर आत्तिएर इन्ट्री गरिहाल्नुपर्ने कन्डिसन चाहिँ डेभलपमेन्ट ब्याङ्कमा देखिँदैन। र फाइनेन्स सेक्टरमा पनि कन्टिन्यू डाउन ट्रेन्डको कन्टिन्युएसन नै छ। यो च्यानल ब्रेक गरेर फर्स्ट वेभ सेकेन्ड वेभ यो थर्ड वेभ च्यानलभन्दा बाहिर गएपछि थर्ड वेभ भयो, थर्ड वेभको र्याली पछाडि अहिले फोर्थ वेभ आइरहेछ, अलिकति फिफ्थ वेभ करेक्सन बाँकी छ भनेर हामीले भन्न सक्छौँ यसमा चाहिँ। त्यही भएर यसको लेभल पनि कन्फर्मेसन भएर मात्रै इन्ट्री गर्न चाहिँ सजेस्ट गरिन्छ फाइनेन्स सेक्टरमा। माइक्रो फाइनेन्स सेक्टरमा पनि हामीले हेरेको छौँ यो ट्रायङ्गुलर प्याटर्नमा मुभमेन्ट भइरहेछ, यही लेभललाई सस्टेन गरेर अब यसमा मजाले ट्रेडरहरू इन्ट्री गर्ने भनेको चाहिँ यो जुन ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेपछि मजाले इन्ट्री गर्न सकिन्छ। यो खालको सिनेरियो चाहिँ हाम्रो दुईवटा सेक्टरमा देखिएको छ। अहिले हामीले हेर्दाखेरि हाइड्रो पावर सेक्टरमा क्लियर पिक्चर देखाइसकेको छैन, डेभलपमेन्ट ब्याङ्कमा पनि क्लियर पिक्चर आएको छैन, करेक्सनै कन्टिन्युएसन जस्तो देखाइरहेछ र फाइनेन्स सेक्टरमा पनि त्यस्तो देखाइरहेछ। र ब्याङ्किङ सेक्टरमा चाहिँ जुन यो च्यानल यो ब्याङ्किङ सेक्टर र माइक्रो फाइनेन्स सेक्टरको चाहिँ उस्तै उस्तै प्याटर्न बनिरहेको छ र यो ट्रेन्ड लाइनलाई चाहिँ रातो ट्रेन्ड लाइनलाई ब्रेकआउट ब्रेकआउट गरिसकेपछि चाहिँ हामी मजाले इन्ट्री गर्न सक्छौँ। नभए चाहिँ यो लेभलमा रिट्रेस गरेर फेरि यो तल्लो लेभललाई रिट्रेस गर्न पनि आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर यो रातोलाई ब्रेकआउट गरिसकेपछि चाहिँ स्ट्रङ इन्ट्रीको लागि सजेस्ट गरिन्छ। र लाइफ इन्सुरेन्समा पनि त्यही खालको पिक्चर देखाएको छ। यो साइडवेज जोन भइरहेको छ, यो लेभललाई ब्रेक गरेर फेरि रिट्रेस गर्न गएको छ, अलिकति तलसम्म आउन सक्छ भन्ने सम्भावना देखिएको छ। र आयो भने पनि यो लेभलमा आएर त्यसपछाडि अल्टिमेट हामी इन्ट्री गर्ने चाहिँ कहिले हो भन्दाखेरि जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट दिइसकेपछि चाहिँ हामी यसमा पनि मजाले इन्ट्री गर्न सक्छौँ। लाइफ इन्सुरेन्समा त्यही देखिएको छ। लाइफ इन्सुरेन्स नन लाइफको लागि चाहिँ अलिकति टाइम वेट गर्नुपर्ने कन्डिसन आउन सक्छ, किनभने यसको डिभिडेन्ड सिभिडेन्डको सिजनहरू चाहिँ अलि माघ यो पुस सकिसकेपछि माघ फागुनतिर प्राय हुने गरेको छ नेपालको मार्केटमा। त्यही भएर त्यो बेला चाहिँ यसले पनि मोमेन्टम ल्याउन सक्छ। तर बिस्तारै हजुरहरू एकुमुलेसन जोनमा चाहिँ इन्सुरेन्स सेक्टरहरूमा जान सक्ने सम्भावना चाहिँ जान सक्नुहुन्छ भनेर हामीले सजेस्ट गर्छौँ। र इन्भेस्टमेन्टको पनि जुन यो ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट नगरिन्जेलसम्म त्यो खालको सिनेरियो बनिरहेको छैन र स्ट्रङ सपोर्ट जोनमा छ। त्यही भएर यो लेभलमा अलिकति इन्ट्री गर्दाखेरि हजुरहरू लगभग हाम्रो यो 96 95को स्टप लस राखेर हजुरहरू यसमा पनि मजाले इन्ट्री गर्न सक्नुहुन्छ। अहिलेको र्याली यहाँ छ, तर ब्रेकआउट पछाडि इन्ट्री चाहिँ यसमा पनि बेस्ट बाई हुनसक्छ। र होटल सेक्टरमा पनि कन्टिन्यू डाउन ट्रेन्ड देखाइरहेको थियो। यो होटल सेक्टर र लाइफ इन्सुरेन्सको लगभग उस्तै उस्तै पिक्चर देखाइरहेछ, तर यो लेभलमा अलिकति सस्टेन हुन खोजेको छ। तर यसलाई चाहिँ अब एमइसिडीबाट र अरू सिग्नलबाट सस्टेन भएपछि ट्रेडिङ पोजिसन चाहिँ ट्रेडिङ सेटअप बनिसकेपछि यसमा ट्रेडिङको लागि चाहिँ इन्ट्री गर्न सकिन्छ। तर इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ अहिले होटल सेक्टरमा इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट चाहिँ इन्ट्री नगर्नु भनेर भन्न सक्छौँ। र अहिले इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि बरु नन लाइफको त्यसपछि लाइफ इन्सुरेन्समा र ब्याङ्किङ सेक्टरमा चाहिँ इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट इन्ट्री गर्न सकिन्छ। र माइक्रोमा पनि थोरै पर्सेन्टहरू ट्रेडिङ पनि इन्भेस्टमेन्ट पनि दुइटै अपर्च्युनिटी यसमा लिन सकिन्छ भनेर भन्न सक्छौँ। त्यसपछि म्यानुफ्याक्चरिङको पनि साइडवेज थियो, हिजो राम्रो राइज देखाएको थियो, तर आज त्यही लेभलमा खसेको छ। त्यही भएर अलिकति क्लियर पिक्चर बनाइसकेको छैन यसले पनि। लगभग हजुरहरूले हेर्नु भने यो ट्रेन्ड लाइन चाहिँ यो लेभलको ट्रेन्ड लाइन चाहिँ यो ब्रेकआउट नजिउन्जेलसम्म चाहिँ इन्ट्रीको लागि सजेस्ट गरिँदैन। लगभग यो लेभललाई बारम्बार टेस्ट गरेर फेरि कन्टिन्यू तल आइरहेको छ र यसको राइज यो ब्रेकआउट भइसकेपछि चाहिँ इन्ट्री गर्न सकिन्छ। आजको नेप्से अपडेट र मार्केट एनालाइस हामीले यति नै राख्यौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब र लाइक सेयर कमेन्ट गर्नुहोला। कमेन्ट गरेको स्क्रिप्ट चाहिँ हामी नेक्स्ट कुनै दिनको भिडियोमा समग्र सबैजनाको कमेन्टलाई चाहिँ ग्यादर गरेर त्यो दिनको बारेमा चाहिँ हामी कमेन्टको जुन स्क्रिप्ट आएको कमेन्ट आएको छ त्यसको बारेमा मात्रै डिटेल एनालाइज गर्नेछौँ। हुन्छ, किप इन्भेस्टिङ अनि ट्रेडिङ पनि गर्नुहोला। ट्रेडिङ सेटअपहरू चाहिँ क्लियर गरेर मात्रै ट्रेडिङको लागि चाहिँ स्ट्रङ स्टप लसलाई राखेर मात्रै ट्रेडिङ गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट पर्सपेक्टिभबाट हेर्नुभएको छ भने चाहिँ अलिकति तल गयो भने एभरेजिङ गर्ने पैसाहरू चाहिँ राख्नु। एकैचोटि पैसाहरू इन्ट्री गरेर चाहिँ इन्भेस्टमेन्ट पनि नगर्नु होला, ट्रेडिङ पनि नगर्नु होला। अलिकति फन्ड चाहिँ आफ्नो टिएमएसमा चाहिँ अथवा ब्रोकरले हजुरहरूलाई दिन सक्छ भने ब्रोकरसँग मागेर भए पनि इन्ट्री गर्न सक्नुहुन्छ। तर ब्रोकरसँग खेल्दाखेरि चाहिँ अलिकति रिस्क फ्याक्टर बढी हुनसक्छ। त्यही भएर त्यसको लागि चाहिँ अलिकति ब्रोकरसँग हजुरहरूको रिलेसन कस्तो छ त्यो अनुसारले मात्रै ट्रेडिङ गर्नुहोला। हस्, thank you.